नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्रपत्रिकामा। म गीता। आज मिति 2082 साल पौष 19 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। बुटवल टुडे राष्ट्रिय दैनिकमा गाई मार्ने गौशाला मौन जनप्रतिनिधि शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा सकियो सडक खाना महोत्सव, 3 दिनमा 3 करोडको कारोबार शीर्षकमा पहिलो समाचार रहेको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकका मूल लुम्बिनीका 3 सिटको लागि 3 प्रमुख दलकै नजर शीर्षक रहेको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा बहुमतद्वारा वैशाख 28-31मा गर्ने प्रस्ताव पारित, पुसभित्र विशेष गगन शीर्षकमा प्रमुख समाचार छापिएको छ। त्यसै बुद्ध दर्पणमा बनगाई दोहेटो सडकको निर्माण कार्य तीव्र शीर्षकमा प्रमुख समाचार रहेको छ। त्यस्तै अब हामी प्रमुख समाचारको विस्तारमा जाँदैछौँ। बुटवल टुडे राष्ट्रिय दैनिकमा गाई मार्ने गौशाला मौन जनप्रतिनिधि शीर्षकमा राधेश्याम विश्वकर्माले भैरवाबाट तयार गरेको समाचार छापिएको छ। रूपन्देहीको सियारी गाउँपालिका वार्ड नम्बर 3 गौशालामा रहेको रामजानकी गौशाला यति बेला बेवारिसे र रोगी चौपाईहरूको शरणस्थल नभएर मृत्युगृह बन्दै गएको छ। दैनिक जसो गाई र गोरुहरूको मृत्यु भइरहेको घटनाले गौशालाको व्यवस्थापनमाथि गम्भीर प्रश्नहरू खडा गरेको छ, जसको प्रत्यक्ष असर निरीह पुरुष पशुहरू र गौशाला नजिकका स्थानीय बासिन्दाहरूले स्वास्थ्यमा पर्न थालेको छ। सियारी गाउँपालिकामा छाडा चौपाईहरूको सङ्ख्या बढ्दै गएपछि गाउँपालिकाले 2079 सालमा रामजानकी गौशाला सञ्चालन कार्यविधि 2079 अनुसार वार्ड नम्बर 3 मा गौशाला सञ्चालन गरेको छ। गौशालाका व्यवस्थापन समितिका अध्यक्ष वार्ड नम्बर 3 का वार्डाध्यक्ष रामचन्द्र कुर्मीका छोरा प्रेम कुमार कुर्मी रहेका छन्। व्यवस्थापन समितिले वार्षिक रूपमा प्रति बिघा 25,000 रुपियाँका दरले रामजानकी मन्दिरको 1 बिघा 13 कट्ठा जग्गा भाडामा लिई गौशाला सञ्चालन गरिरहेको छ। गौशालामा पशुहरूको लागि आवश्यक केही पूर्वाधार खडा गरिएका छन्। केही भागलाई पालले बेरिएको छ। भुसा गोदाम 2 जना कर्मचारीसहित गौशालाको व्यवस्थापन गरिएको छ भनेर गाई मार्ने गौशाला मौन जनप्रतिनिधि शीर्षकमा बुटवल राष्ट्रिय दैनिकमा पहिलो समाचार रहेको थियो। त्यस्तै अर्को रहेको छ महिलाले बगाए खेतमा पानी गाउँमा आशा शीर्षकमा नवलपरासीबाट बेचु गौडले तयार गरेको समाचार पहिलो पृष्ठमै छापिएको छ। गाउँका अधिकांश पुरुष वैदेशिक रोजगारी तथा अन्य पेसामा बाहिरिएपछि सुनौल नगरपालिका 2 का महिलाहरू अहिले गाउँकै विकासको अगुवाई गरिरहेका छन्। खेतीपातीको जिम्मेवारी आफ्नै काँधमा आएपछि उनीहरू स्थानीय तुरिया खोलाको पानी प्रयोग गरी सिँचाइ नहर निर्माणमा सक्रिय रूपमा जुटेका छन्। मुखिया टोल नजिकैबाट बग्ने तुरिया खोलाको पानी लिफ्ट प्रणाली मार्फत खेतसम्म पुर्याउने उद्देश्यले नहर निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको स्थानीय महिलाहरूले बताएका छन्। महिलाकै सक्रियतामा तुरिया नमुना सिँचाइ जल उपभोक्ता समिति गठन गरी आयोजना कार्यान्वयन भइरहेको समितिकी अध्यक्ष धनमाया छेत्रीले जानकारी दिनुभयो भनेर समाचार छापिएको थियो। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमै छापिएको समाचार रहेको छ। सकियो खाना महोत्सव 3 दिनमा 3 करोडको कारोबार शीर्षकमा पहिलो पृष्ठमै समाचार लेखिएको छ। बुटवलमा आयोजना गरिएको सडक खाना महोत्सवको सफल आयोजनाको होटल पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। खाना महोत्सवमा उपभोक्ताहरूको दैनिक रूपमा भएको बाक्लो उपस्थिति र कारोबारले उनीहरू उत्साहित भएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको आयोजनामा अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिएको 3 दिने बुटवल सडक खाना महोत्सव भव्य रूपमा सम्पन्न भएको छ। महोत्सवमा दैनिक रूपमा 1 लाख उपभोक्ताहरूले अवलोकन गरेर करिब 3 करोडको कारोबार भएको अनुमान गरिएको छ भनेर पहिलो पृष्ठमै समाचार छापिएको थियो। त्यस्तै अर्को रहेको छ बसको ठक्करबाट 2 जनाको मृत्यु शीर्षकमा गुल्मी तयार गरेको समाचार रहेको छ। गुल्मीमा मोटरसाइकललाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। शुक्रबार बिहान मालिका गाउँपालिका 6 रामचेमा लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिएकोमा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। विद्यालयको पिकनिकमा जाँदै गरेको बसको ठक्करबाट मृत्यु हुनेमा मालिका गाउँपालिका 6 का मोटरसाइकल चालक 36 वर्षीय बसन्त अर्याल र 60 वर्षीय मनकला अर्याल छन्। घटनामा मोटरसाइकलमा रहेका मृतक मनकलाका नाति 6 वर्षीय अनुभव गिरी घाइते छन्। उक्त बसले पैदल हिँडिरहेकी 42 वर्षीय लीला अर्याललाई पनि ठक्कर दिएको थियो। स्थानीय एक बोर्डिङ स्कुलका शिक्षक र विद्यार्थीहरूलाई वनभोजका लागि लिएर स्कुलबाट हिँडेको बसले मोटरसाइकललाई ठक्कर दिएको थियो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा राष्ट्रिय सभा निर्वाचन लुम्बिनीका 3 सिटको लागि प्रमुख 3 दलकै नजर शीर्षकमा प्रकाश आचार्यले लेख्नुभएको समाचार छापिएको छ। राष्ट्रिय सभा रिक्त 19 पदका लागि आगामी माघ 11 मा हुने निर्वाचनका लागि सरगर्मी बन्न थालेको छ। आम चुनाव हुनुभन्दा एक महिना अगाडि हुने राष्ट्रिय सभाको 1/3 सिटका लागि हुने निर्वाचनमा कुन कुन दलबीच तालमेल हुन्छ भन्ने आम चासो बढेको छ। आम चुनावको बढ्दो माहौल र राष्ट्रिय सभाको चुनावी मिति नजिकैसँगै पार्टीका नेता आकांक्षी छनौट र चुनावी जोड घटाउको तयारीमा लागेका छन्। निर्वाचन आयोगले फागुन 20 गते रिक्त हुने पदका लागि चुनाव गराउन लागेको हो। चुनावमा लुम्बिनी प्रदेशबाट 3 जना सदस्य पदको लागि निर्वाचन हुँदैछ। लुम्बिनीमा 305 मतदाता रहेका छन्, जसमध्ये प्रदेश सभाका 87 जनाको 4611 मतदार, 109 स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष 218 जनाको 4142 गरी कुल मतभार 8753 रहेको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकमा राष्ट्रिय सभा निर्वाचन लुम्बिनीका 3 सिटको लागि प्रमुख 3 दलकै नजर शीर्षकमा समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा काङ्ग्रेस महाधिवेशनबारे तीव्र विवाद, बहुमतद्वारा वैशाख 28-21 मा गर्ने प्रस्ताव पारित, पुसभित्र विशेष गगन शीर्षकमा लुम्बिनी संवाददाताले लेख्नुभएको समाचार छापिएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यसम्पादन समितिको बहुमतले 15औं महाधिवेशन वैशाख 28-31 गतेसम्म गर्ने प्रस्ताव पारित गरेको छ। पुस 26-28 सम्मको महाधिवेशन तालिका प्रभावित भइसकेपछि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको तयारी गरेका थिए। महामन्त्रीहरू विशेषको तयारीमा जुटेपछि कार्यवाहक सभापति खड्काले नयाँ प्रस्ताव पेश गरेका थिए। खड्काको प्रस्तावमा मन्त्रीद्वय थापा र विश्वप्रकाश शर्मा, नेता अर्जुन नरसिंह केसी, फर्मुला मन्सुर, उमा रेग्मीले फरक मत राखेका छन्। वैशाख 28-31 मा नियमित महाधिवेशन गर्ने प्रस्ताव बहुमतले पारित भएपछि महामन्त्री गगन कुमार थापाले पार्टीमा विशेष महाधिवेशनको व्यवस्था किन राखेको भन्दै सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। पार्टी केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा यस्तो बताएका हुन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमै ईशान शर्माको मृत्यु ब्युटिसियनद्वारा सिडिएको ध्यानाकर्षण शीर्षकमा समाचार छापिएको छ। ईशान शर्मा पौडेलको मृत्यु दुर्घटना नभई योजनाबद्ध हत्या भएको दावी गर्दै ब्युटी पार्लर एसोसिएसन र ब्युटिसियन सङ्घले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गर्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई ध्यान आकर्षण गराएका छन्। शुक्रबार सङ्घले जिल्ला प्रशासन कार्यालयमा घटनाबारे विस्तृत जानकारी गराउँदै निष्पक्ष अनुसन्धान गर्न आग्रह गरे। मृतकका परिवार र स्थानीयले पनि प्रहरीले घटनास्थलमा प्रमाण मेटाउने गरी हेभी इक्विपमेन्ट प्रयोग गरेको र गाडीले ठक्कर दिएर मृत्यु भएको भने पनि ढक्कन भएको नलीमुनि मृत शरीर कसरी पुग्न सम्भव हुन्छ भन्ने लगायतका प्रश्नको चित्त बुझ्दो र पत्यार लाग्दो जवाब नपाएको गुनासो गरेका छन्। ब्युटी पार्लर एसोसिएसन सङ्घ तथा ब्युटिसियन सङ्घका संरक्षक चिनु गुरुङले प्रहरी प्रशासनले सार्वजनिक गरेको प्रारम्भिक विज्ञप्ति बनावटी रहेको आरोप लगाउँदै घटनाको गम्भीर र निष्पक्ष अनुसन्धान हुनुपर्ने बताएका छन्। उनले ईशानले अनिवार्य रूपमा न्याय पाउनुपर्ने जोड दिइन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पण दैनिकमा बनगाई दोहेटो सडकको निर्माण कार्य तीव्र, सडक निर्माणले स्थानीयमा उत्साह शीर्षकमा समाचार छापिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाणगङ्गा नगरपालिका 7 देखि बनगाई दोहेटो जोड्ने अत्यन्त पुरानो तथा व्यस्त बनगाई डोहेटो सडकको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। बाणगङ्गा नगरपालिका 9 स्थित पडरियादेखि सुरु भएको सडक निर्माणले स्थानीयवासीमा उत्साह थपेको छ। स्थानीय स्तरमा धेरै वर्षदेखि माग हुँदै आएको उक्त सडक निर्माणको जिम्मा एनपी इन्द्रेणी जेभी बुटोलले पाएको छ। ठेक्का प्राप्त कम्पनीका सञ्चालक नारायण भूषालका अनुसार सडक निर्माण कार्य पडरियाको सिमानादेखि सुरु गरिएको हो र निर्धारित मापदण्ड अनुसार काम अघि बढिरहेको छ भनेर बुद्धदर्पण दैनिकमा समाचार छापिएको छ। त्यस्तै अब हामी पत्र पत्रिकाका प्रमुख समाचार पढिसक्यौँ। त्यस्तै अब लाग्दैछौँ सम्पादकीय र विचारतर्फ। आज बुद्धदर्पणमा मात्रै सम्पादकीय तयार भएको छ, त्यसको थोरै पृष्ठ लिन्छु। समानुपातिकको सक शीर्षकमा बुद्धदर्पणमा सम्पादकीय तयार गरेको छु। राजनीति नगरी नहुने गर्दा पनि जस नपाइने, एकातिरबाट समर्थन र सहयोग पाउँदा अर्कोतिरबाट विकास गुमाउनु पर्ने, सधैँ गाली र तालीका लागि तयार रहन पर्ने, बाहिरी विरोध त आफ्नै ठाउँमा हुन्छन्, आत्मीय सहयात्री पनि ठुसिन्छन् र चिडिन्छन्, घरभित्रै भाँडभैलो सुरु हुन्छ, श्रीमती र सन्तानकै चित्त बुझाउन गाह्रो, ससुराली मावली अरू दाजुभाइको कुरै नगरे हो, त्यसैले वित्यास पार्ने भो, दिदीबहिनी समेत रुष्ट भएर सन्तुष्टि पार्न सकिन्न, तर पनि कुन्नी किन हो राजनीतिको लत लागेका मान्छेले भो अब त पुग्यो गर्दिन भनेको सुन्न पाइन्न। आरेघाटमा नपुगिन्जेल पद र पहुँचबाट टाढा हुन खोजेको देखिन्न भेटिन्न, पद र पहुँचमा पुगेपछि मनपरी गर्न पाइने हुनाले राजनीतिलाई सेवाभन्दा बढी मेवा र मनी जुटाउने माध्यम बनाउनाले उद्योगी र व्यापारीले भन्दा बढी कमाएर रमाएको देखाउनेले त्यही भएर हो समानुपातिकमा नाम पर्ने र पर्नेहरूले आफूलाई भाग्यमानी सम्झनाले र अरूलाई अभागी मान्ने केही छैन अचेल। यति विषय नजान्ने र नबुझ्ने निर्वाचन आयोगले तोकेअनुसार विधि र प्रक्रिया पुर्याएर कति पार्टीले नाम अर्थात् सूची बुझाए होलान् भन्दै प्रश्न चिन्ह खडा गरेर सम्पादकीयमा व्यङ्ग्यात्मक तरिकाले सम्पादकीय तयार भएको थियो। त्यस्तै आज अरू कुनै पनि पत्रिकामा सम्पादकीय तयार भएको छैन। अब हामीले विचारहरू लिँदैछौँ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा सम्झनामा सिन्धुली यात्रा शीर्षकमा यात्रा संस्मरण शीर्षकमा दलबहादुर गुरुङले यात्रा संस्मरण लेख्नु भएको छ। त्यसको थोरै पृष्ठ लेख्दैछु मैले। राष्ट्रिय सङ्ग्रहालयका रूपमा विकसित हुँदै गएको सिन्धुली कलाघरको महिमा बढ्दै गएको प्रत्यक्ष अवलोकनपछि हेक्का भयो। हामीहरू सुमन थापाको कलाघरमा पाहुना बन्यौँ। 5वटा कोठामा मजाले न्यानो गरी सुत्नु अघि सुमनसँग कलाघरको 3 अनुभव सुन्यौँ। विगतले उनलाई नेस्टालजिया बनायो। माधव दाईले उनको विगतको बयानलाई ध्यानपूर्वक सुनेर सही दिइरहे। क्याम्पस पढ्न सिन्धुली सदरमुकाम झरेको डेरामा बसेर कला संस्कृतिका बारेमा व्यापक छलफल गरेको, नृत्य तालिम केन्द्र खोलेको, तालिम लिने केही सिकारुले पैसा नदिएको, डेरा भाडा तिर्न नसक्दाको पीडा सुमनले एक मेसै सुनाए। उनको कुराले हामी भावुक भयौँ भनेर पृष्ठमा थोरै लेखिएको थियो। त्यस्तै अर्को रहेको छ स्वस्थान मेचीकाली राष्ट्रिय दैनिकमा स्वस्थानी स्वास्थ्य प्रदान गर्ने देवी शीर्षकमा विचार लेखिएको छ। ओम बानियाले लेख्नु भएको छ। त्यसको नि थोरै पृष्ठ लिन्छु मैले। स्वस्थानी व्रत कथा हिन्दू धर्ममा विशेष महत्त्व राख्ने धार्मिक परम्परा हो। विशेष गरी नेपालमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्ने यस व्रतलाई श्रद्धा, भक्ति र संयमको प्रतीकका रूपमा लिइन्छ। महिलाहरूले मुख्य रूपमा पालन गर्ने यस व्रत परिवारको सुख, शान्ति, स्वस्थ र दीर्घायुका लागि गरिन्छ। स्वस्थानी व्रत कथा केवल धार्मिक अनुष्ठान मात्र नभई नैतिक शिक्षा, सामाजिक चेतना, मनोवैज्ञानिक र सांस्कृतिक पहिचान बोकेको ग्रन्थ पनि हो भनेर विचार लेखेको थियो। यसको थोरै पृष्ठ लिएँ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा कवि नरद गौतमको शब्दका छरा सरस्वती पर्दा शीर्षकमा पुस्तक चर्चा तपाईँका लागि पाहुर शीर्षक भनेर विचार प्रकाश डाक्टर हिमराज लाल ग्यावलीले लेख्नु भएको विचार रहेको छ। त्यसको पनि थोरै पृष्ठ लेख्छौँ। विक्रम सम्वत 2011 साल श्रावण 24 गते पिता जीवलाल गौतम र माता केशकुमारी गौतमका सुपुत्रका रूपमा गुल्मी जिल्ला अन्तर्गत रुकुम क्षेत्र 4 बलेटक्सर चौतारामा जन्मी हाल तिलोत्तमा नगरपालिका रूपन्देहीमा बसोबास गर्नुहुने नारद गौतम बाल्यकालदेखि नै साहित्य सिर्जनामा लाग्नु भएको, प्रारम्भिक शिक्षा घरमै लिई भारतको ऋषिकेशबाट एसई सरहको पूर्व माध्यम र कक्षा 12 सरहको उत्तर माध्यम पुरा गर्नुभएका उहाँले नेपाल संस्कृति विश्वविद्यालयबाट संस्कृति साहित्यमा स्नातक तहको अध्ययन पुरा गर्नुभएको छ। लामो समयसम्म शिक्षण पेसामा संलग्न रही हाल सेवानिवृत्त हुनुभएका गौतम अद्यावधिक साहित्य सिर्जनामा सक्रिय देखिनुहुन्छ। उहाँ नेपाली साहित्यको आधुनिक कलाका वरिष्ठ छन्द कविका रूपमा सुपरिचित हुनुहुन्छ भनेर उहाँको जीवनको बारेमा थोरै विचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिकमा पूर्वीय आस्तिक दर्शन र विज्ञान चेतना र पदार्थको महासङ्गम शीर्षकमा अलोक अग्रहरीले लेख्नु भएको विचार रहेको छ। त्यसको मैले थोरै पृष्ठ लेख्दैछु। ब्रह्माण्डको अथाह गहिराई र मानव अस्तित्वको अन्तिम सत्य खोज्ने दुईवटा आँखा हुन् विज्ञान र दर्शन। जहाँ आधुनिक विज्ञानले बाह्य जगतलाई प्रयोगशालाको काशी राखेर हेर्छ, त्यहाँ राम्रो पूर्वीय अस्तिक दर्शनले स्वतः द्रष्टा अर्थात् अवलोकनकर्तालाई नै प्रयोगशाला बनाउँछन्। अब बौद्धिक ऋषिहरूले हजारौं वर्ष अघि नै यो परम सत्यबोध गरिसकेका थिए कि बाहिरको विशाल ब्रह्माण्ड र भित्रीको सूक्ष्म पीडाबीच कुनै तात्विक भिन्नता छैन। यो लेख ती सूक्ष्म आयामहरूलाई उजागर गर्ने एउटा विनम्र प्रयास हो भनेर विचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पणमा विचार लेखहरू केही लेखिएको छैन। त्यस्तै अब आजका लागि पत्र पत्रिकाहरू यति नै। भोलि यही समयमा तपाईँको माझ उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।